अल राइट गाइज, ढिलै भए पनि आफूभित्रको अक्टोपस निकाल्न त छोड्नु भएन। यानि कि युसिएलको यानि कि च्याम्पियन लिगको फिक्सरमा रियाक्ट र प्रिडिक्सन गर्न गइरहेको छु। प्रिडिक्सन गर्नु पागलपन हो, त्यो पनि यति लामो समय छ जुन चाहिँ च्याम्पियन लिगको फाइनल आउन, सेमी फाइनल आउन, क्वार्टर फाइनल आउन र यही राउन्ड अफ 16को म्याच आउन त अब आइसक्यो भनौँ। तर पनि यो पागलपनले नै विश्वमा जहाँ आइन्स्टाइनलाई अल्बर्ट आइन्स्टाइन बनाएको, मेस्सीलाई लियोनल मेस्सी बनाएको र रोनाल्डोलाई क्रिस्टियानो रोनाल्डो बनाएको। That's why आज म गइरहेको छु आफ्नो पागलपन निकाल्न। मलाई यो च्याम्पियन लिगको फिक्सर आउने बित्तिकै ओ my गडवाला फिलिङ आइरहेको थियो, जहाँ च्याम्पियन लिगको जुन यो फिक्सर बनायो नयाँ जुन चाहिँ यो टर्न्स एन्ड ट्विस्ट छ, त्यो कुराले गर्दा यो जसले चाहिँ नयाँ फर्मेट बनायो त्यसलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको टिमले कस्तो गरिरहेको छ र तपाईँको टिमको अपोनेन्ट कति स्ट्रङ परिरहेको छ, त्यो हिसाबले गर्दा तपाईँलाई यो फिक्सर मन पर्न सक्छ, तपाईँलाई यो फर्मेट मन सक्छ, तर तपाईँले यो फर्मेटलाई भने इग्नोर गर्न सक्नुहुन्न। That's why यो फर्मेटले जुन चाहिँ एभ्री स्टेपमा टर्न्स एन्ड ट्विस्ट दिइरहेको छ र एज अ फुटबल फ्यान भएर हेर्न मजा आइरहेको छ, त्यो हिसाबले गर्दा मलाई यो फर्मेट बनाउने मान्छेलाई thank you भन्न मन लाग्यो। र अब ढिला नगरी जहाँ चाहिँ च्याम्पियन लिगको किरा निकाल्न, जुन चाहिँ मेरो भित्रको अक्टोपस निकाल्नको लागि हामी फिक्सरमै प्रवेश गरेर कुरा गरौँ। सबैभन्दा पहिला आर्सनल र पिएसबीको कुरा गरौँ। र पिएसबी जुन चाहिँ अन्डरडग टिम हो, म यसमा कुनै पनि डाउटफुल छैन, जसले एकदमै ब्युटिफुल खेलेर आएको र तपाईँले लिग स्टेजमा हेर्नुहुन्छ भने लिभरपुललाई हराएको थियो र त्यसपछि अस्ति भर्खरै युभेन्टसलाई प्लेअफमा धोएर एउटा ब्युटिफुल फुटबल खेलेर आएको टिम हो। त्यसै गरी आर्सनल जसले सधैँ नै राम्रो खेल्छ र तर फिनिसिङ कहिले पनि राम्रो गर्न सक्दैन। तपाईँको होल लिगमा या त प्रिमियर लिगको कुरा गर्नुहोस् र यही सिजनमा च्याम्पियन लिगको कुरा गर्नुहोस्, टप 8मा फिनिस गरेको र उता लिगमा जहाँ चाहिँ लिभरपुललाई थ्रेट दिने कोही टिम थियो भने त्यो आर्सनल थियो, तर प्रोपर तरिकाले थ्रेट दिन सकिरहेको छैन र प्रोपर तरिकाले चाहिँ टेबल टप गर्न सकिरहेको छैन। र काई हाभार्टको साथमा आर्सनल कतिसम्म अगाडि बढ्ने त च्याम्पियन लिगको फिक्सर भन्ने मात्र कुरा छ। र यो स्टेजमा भने आर्सनलले भने पार गर्न सक्छ जस्तो लाग्छ। That's why I am going with Arsenal. त्यसपछि अर्को एउटा लालिगाको टाइट फिक्सर म्याड्रिड डर्बी र यो फिक्सर आउने बित्तिकै रियल म्याड्रिडको फ्यानको जवानमा एउटा कुरा मात्र थियो, किन रियल म्याड्रिड सधैँ काँडाको यात्रा गर्ने, किन रियल म्याड्रिडलाई सधैँ यस्तो टफ टफ फिक्सर पर्छ, किन यो एउटै लिगको दुईवटा टिमहरू आम्ने सामने नपर्ने नियम बनाउन मिल्दैन भन्ने जस्ता प्रश्न ओपिनियन सबैले राखेका थिए। बट यो भने सम्भव छैन। किन सम्भव छैन भनेर सोच्नुहुन्छ भने तपाईँ एकचोटि सम्पूर्ण क्लबको फर्मेट र सम्पूर्ण क्लब काउन्ट गरेर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ सोच्न सक्नुहुन्छ। जहाँ एथलेटिको म्याड्रिडलाई यो पटक मरु र बाँचोको एउटा फिक्सर छ, जहाँ तपाईँको कुरा गर्नुहुन्छ भने दुईचोटि रियल म्याड्रिडसँग भिड्नु छ र एकचोटि बार्सासँग अलरेडी भिडिसकेको छ, जुन म्याच चाहिँ ड्र खेलेको छ र त्यसपछि पुनः बार्सासँग दुईवटा म्याच खेल्नेछ। त्यसपछि एथलेटिको बिलबाउ पनि अति खतरा छ, त्योसँग भिड्नु छ। र यति टाइट फिक्सर यो सिजनमा कुनै क्लबले खेल्दैछ भने त्यो एथलेटिको म्याड्रिडले हो र Atletico Madrid playing very well. र बार्सालाई अस्ति बार्साकै होममा गएर 4-4 2-4 को कहानीलाई 4-4 बनाइदियो र उनीहरूको अट्याकिङ हाई प्रेसिङ उस्तै छ, लो ब्लक मिड ब्लक अति खतरा छ। र त्यसै गरी रियल म्याड्रिडको कुरा गर्नुहुन्छ भने जहाँ सिटीलाई प्लेअफमा हराउँदै अगाडि बढेको छ र त्यसपछि जहाँ चाहिँ कुरा आउँछ हिस्टोरीको, हिस्टोरीमा नकआउट चरणमा रियल म्याड्रिडलाई एथलेटिको म्याड्रिडले अहिलेसम्म आउट गरेको छैन। र त्यसपछि तपाईँको एथलेटिको म्याड्रिड जुन चाहिँ टाइट फिक्सर छ त्यो कारणले गर्दा प्रेसर छ र अर्को कुरा मेन्टालिटीको कुरा हुन्छ र रियल म्याड्रिड मेन्टालिटीमा चाहिँ च्याम्पियन लिगमा कसैले पनि सक्दैन। त्यो कुराले गर्दा I am going with Real Madrid. त्यसपछि अर्को कुरा गरौँ पिएसजी भर्सेस लिभरपुल। र यो फिक्सर देखिसकेपछि पनि फुटबल फ्यानको मुखमा जवानमा एउटै कुरा थियो, के थियो त? लिभरपुलले टेबल टप गरेर अगाडि आएको अर्थ के भयो त भन्ने जस्तो कुरा थियो। बट फिक्सर फिक्सर हुन्छ, जहाँ म भन्न सक्छु राउन्ड अफ 16 को एउटा ड्रामेटिक, एउटा रमाइलो, एउटा इनर्जेटिक, एउटा क्लासिक फाइट, हाई इन्टेन्सिटी भएको म्याच हेर्नु छ भने यो म्याच हेर्नु होला र यो म्याच अति बवाल हुनेवाला छ। लिभरपुल जो चाहिँ अहिले युरोपको one of the strongest team होइन कि स्ट्रङ्गेस्ट टिम नै हो, जसले इङ्ग्लिस प्रिमियर लिगमा टेबल टप गरेको छ र आफ्नो जुन चाहिँ इङ्ग्लिस प्रिमियर लिग जित्नको लागि पोइन्ट सेभ गरेर बसेको छ र त्यसै गरी च्याम्पियन लिगको टेबल टप गरेर आएको र त्यसरी अन्य कम्पिटिसनमा पनि त्यति थ्रेट दिँदै आइरहेको छ र उनीहरूसँग वर्ल्डको बेस्ट फुलब्याक छ र त्यसै गरी तपाईँको बेस्ट मिडफिल्डर छ, बेस्ट अट्याकर छ र त्यो हिसाबले गर्दा लिभरपुल यो पटक डेन्जर छ। त्यसै गरी अर्कोतर्फ पिएसजीको कुरा गर्नुहुन्छ भने पिएसजी पनि कमी भने छैन। भलै होला उनीहरू प्लेअफमा छिर्नको लागि जुन सिटी र पिएसजीको कहानी थियो त्यहाँ चाहिँ कि मरु कि बाँचु थियो र एकजना भित्र पस्नलाई फाइट गरिरहेको थियो, एकजना बाहिर जानलाई फाइट गरिरहेको थियो। र जब जसरी प्रवेश गर्यो, प्रवेश गरिसकेपछि जहाँ चाहिँ प्लेअफमा 10-0 को लिड बनाएर चाहिँ ऊ चाहिँ यहाँ राउन्ड अफ 16मा प्रवेश गरेको छ र त्यसै गरी उता लिग स्टेजमा हुनुहुन्छ भने टेबल टप गरिरहेको छ र यही विकमा 7-0 7-0ले दुईटा म्याच जितिसकेको छ र त्यो कारणले गर्दा पिएसजी पछिल्लो समयमा अति फर्ममा छ। जहाँ डिम्बेलेको कुरा गर्नु, कार्बास्तलीको कुरा गर्नुहोस्, भिटिनियाको कुरा गर्नुहोस्, जाओ नेभेसको कुरा गर्नुहोस् र each and every player very well. That's why यो म्याच चाहिँ अति हाई इन्टेन्सिटी हुन्छ, खतरा हुन्छ। तर यो प्रिडिक्सनमा म गलत पनि हुन सक्छु, but I am going with Liverpool. र त्यसपछि कुरा गरौँ क्लब ब्रुज भर्सेस एस्टोन भिल्ला। यो दुईवटा टिम जुन चाहिँ च्याम्पियन लिगको सकिङ टिम भन्न चाहन्छु, जहाँ चाहिँ दुईवटै टिम अन्डरडग टिम हो। र तपाईँ एस्टोन भिल्लाको कुरा गर्नुहुन्छ भने त एस्टोन भिल्लाले सबैभन्दा सकिङ कुरा कहाँनिर दियो, टेबलको टप 8मा फिनिस गर्यो, जसले चाहिँ यति ब्युटिफुल फुटबल खेल्यो र राउन्ड अफ 16मा प्रवेश गर्यो। त्यसै गरी क्लब ब्रुजको पनि कहानी निकै खतरा नै भइरहेको छ र जसले चाहिँ प्ले अफमा एटलान्टालाई हराउँदै यहाँ प्रवेश गरेको छ, जसले एकदमै बवाल खेलेको छ र जुन चाहिँ एटलान्टा विरुद्धको दुइटै म्याच मैले हेरेको थिएँ र क्लब ब्रुज एकदमै बवाल खेलिरहेको छ। द्याट्स why म यो फिक्सरमा चाहिँ क्लब ब्रुजतर्फै जान्छु। त्यसपछि बेनेफिका भर्सेस बार्सेलोना र बार्सेलोनाको फ्यान या त जुनसुकै फ्यानले पनि र यो फिक्सर देख्ने बित्तिकै बार्सेलोनाको चाहिँ सेमिफाइनलसम्मको चाहिँ फिक्सर एकदमै इजी छ भनेर भनेका छन्। मलाई लाग्दैन कि बेनेफिकालाई सहजै रूपमा बार्सेलोनाले त्यति सहजै तरिकाले चाहिँ बिट गर्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई यही सिजनमा यही च्याम्पियन लिगको म्याचमा एउटा ब्युटिफुल, एउटा वान अफ the खतरा ड्रामेटिक म्याच हामीले अलरेडी देखिसकेका छौँ, जहाँ बार्साको कमब्याकको कुरा गर्नुहोस् अति बवाल थियो। तर यहाँ यो म्याच जुन चाहिँ बार्साले जित्ला तर बार्सालाई सहज भने हुने छैन। जहाँ बेनेफिकाको कुरा गर्नुहुन्छ भने हाई अट्याकिङ र डिफेन्सिभ बवाल छ, जुन प्रब्लम भनेको बार्साको लागि त्यही नै हो जुन चाहिँ एटलान्टा के अरे एथलेटिको म्याड्रिडसँग हामीले देखेका हौँ। र त्यो हिसाबले गर्दा यो म्याच बार्साले निकाले तापनि सहज भने हुने छैन र बेनेफिकासँग निकै स्ट्रगल गरेर चाहिँ बार्सेलोना अगाडि बढ्छ जस्तो मलाई लाग्छ। That's why I am going with Barcelona. त्यसपछि डर्टमुन्ड भर्सेस लिल। डर्टमुन्डले जसरी आफ्नो लिगमा हगिरहेको छ, जुन तरिकाले खेलिरहेको छ, हो हेर्दा डर्टमुन्ड अति खतरा स्ट्रङ टिम लाग्छ। अन the paper हुनु र अन the फिल्डमा हुनु धेरै डिफ्रेन्टको कुरा हो। द्याट्स चाहिँ डर्टमुन्ड चाहिँ यो म्याचमा चाहिँ कतै कतै हार्छ कि जस्तो पनि लाग्छ, किनभने लिलले यही च्याम्पियन लिगको म्याचमा रियल म्याड्रिडलाई हराएको र टप 8मा फिनिस गरेको टिम हो। द्याट्स चाहिँ म यहाँ डर्टमुन्डको जुन चाहिँ लिग स्टेजको गेम छ र अन्य थुप्रै गेम छ, त्यो हिसाबले अहिले जुन तरिकाले खेलिरहेछ त्यो हिसाबले गर्दा लिललाई हराउन सक्दैन जस्तो लाग्छ। That's I am going with Lille. त्यसपछि बायर्न म्युनिक भर्सेस बायर लिभरकुसेन र यिनीहरूको हिस्टोरी, यिनीहरूको कहानी पनि अति बवाल छ। र बायर्न म्युनिक र बायर लिभरकुसेनको तपाईँको पछिल्लो 24-25 को गेमको जुन पछिल्लो चारवटा म्याचको कुरा गर्नुहुन्छ भने बायर लिभरकुसेन बायर्न म्युनिकमा हाबी बनिरहेको छ, जहाँ तपाईँको दुईवटा म्याच बायर लिभरकुसेनले जितेको छ भने दुईवटा म्याच ड्र भएको छ। तर यहाँ कुरा कहाँनिर आउँछ भनेपछि यो दुईवटा क्लबको चाहिँ जुन चाहिँ मेन्टालिटीको कुरा आउँछ र च्याम्पियन लिग र लिगको म्याच के डिफ्रेन्ट हुन्छ भने यहाँ तपाईँको फर्मले हिस्टोरीले भन्दा पनि बढी म्याटर चाहिँ कहाँनिर गर्छ, म्याचुरिटी र मेन्टालिटीको कुरा आउँछ। र बायर लिभरकुसेन भन्दा बायर्न म्युनिक चाहिँ म्याचुरिटी र मेन्टालिटीमा चाहिँ बायर्न म्युनिक चाहिँ हल्का स्ट्रङ छ जस्तो लाग्छ। That's why I am going with Bayern Munich. र त्यसपछि फेनुट भर्सेस इन्टर, यो म्याचको कुरा पनि अति बवाल छ। फेनुट जुन चाहिँ च्याम्पियन लिगकै नयाँ नाम हो र जसले चाहिँ फेनुटलाई पछि पछि पछ्याउँदै गयो, बल्ल चाहिँ फेनुटको म्याच बुझेको छ होला। र फेनुटले पनि यो पटक अति बवाल खेल्दै आइरहेको छ र गर्दा गर्दै यहाँ हाम्रो इन्टर मिलानसँग भिड्दैछ। तर तपाईँ इन्टर मिलान हेर्नुहुन्छ भने आफ्नो होम लिगमा त अति फायर छ, यसमा नो डाउट। तर सबैभन्दा यहाँ सकिङको कुरा कहाँ छ भने च्याम्पियन लिगमा मात्र एउटा गोल खाएको छ लिग स्टेजको म्याचमा। लिग स्टेजमा एउटा मात्र गोल, can you imagine?
त्यस्तो टिम। र तपाईँलाई यदि ट्याक्टिकल म्याच हेर्नु छ, एकदमै रमाइलो म्याच हेर्नु छ र ब्युटिफुल फुटबल हेर्नु छ भने इन्टर मिलानको म्याच हेर्नु छ। र that's why I am going with Inter Milan है। र यो त थियो हाम्रो राउन्ड अफ 16को म्याच। र त्यसपछि हामी कुरा गरौँ क्वार्टर फाइनल। क्वार्टर फाइनलमा सबैभन्दा पहिला कुरा गरौँ आर्सनल र रियल म्याड्रिड। के आर्सनल काई हाभर्टको साथमा रियल म्याड्रिडलाई बिट गर्न सक्छ, अट्याकिङ गर्न सक्छ त? मलाई लाग्दैन कि जहाँ चाहिँ रियल म्याड्रिड एथलेटिको म्याड्रिड जस्तो क्लबलाई डिफेक्ट गर्दा अगाडि बढ्न सक्छ, जहाँ म्यान्चेस्टर सिटी जस्तो टिम डिफेक्ट गर्दा अगाडि बढ्न सक्छ भने आर्सनललाई पनि यहाँ डिफेक्ट गर्न सक्छ। That's why I am going with Real Madrid. त्यसपछि लिभरपुल भर्सेस क्लब ब्रुज। जतिसुकै जे गरे पनि क्लब ब्रुजले जति राम्रो खेले पनि लिभरपुल भनेको युरोपको स्ट्रङ्गेस्ट टिम हो। That's why I am going with Liverpool. त्यसपछि बार्सेलोना भर्सेस लिल। र यो म्याचमा नो डाउट जहाँ चाहिँ बेनेफिकासँग चाहिँ बरु बार्सेलोनाको चाहिँ हल्का डाउटफुल हुन सकिन्छ, तर लिलसँग चाहिँ म चाहिँ यहाँ नो डाउट बार्सेलोना। त्यसपछि बायर्न म्युनिक भर्सेस इन्टर। यो म्याच पनि अति इपिक हुनेवाला छ र इन्टरले जसरी खेलिरहेको छ तर त्यो हिसाबले गर्दा इन्टरले जित्छ जस्तो लाग्छ, तर मलाई इन्टरतिर जान मन लाग्छ। र योमा पनि म भन्न सक्छु अघि जस्तै लिभरपुल र पिएसजीको कहानी थियो त्यसरी नै म यसमा गलत हुन सक्छु, but I am going with Bayern Munich. र यो थियो क्वार्टर फाइनल। अब कुरा गरौँ semi final. Semi final Liverpool versus Real Madrid, one kind of dream हो क्या हैन। तपाईँ मान्नु या नमान्नु लिभरपुलले यो पटक एकचोटि हामीलाई धोइसकेको छ, तर म चाहँदैन कि च्याम्पियन लिगमा लिभरपुलसँग नभिडेर हामी फाइनल प्रवेश गरौँ। त्यो कारणले गर्दा पनि म चाहन्छु यो पटक सेमी फाइनलमा लिभरपुल र रियल म्याड्रिड भिडोस् र रियल म्याड्रिडले यहाँ चाहिँ डिफ्लेक्ट गर्न पनि सक्छ। किन भन्नुहुन्छ भने जहाँ चाहिँ मेन्टालिटीको कुरा आउँछ रियल म्याड्रिड प्लस पोइन्टमा छ र लिभरपुलसँग खेल्दाखेरि सम्पूर्ण टिमहरू फिट भएर आउँछ हैन। त्यसपछि तपाईँको अलरेडी जहाँ Manchester City, Atletico Madrid, Arsenal भनेको टाइट टाइट फिक्सरबाट तपाईँ जितेर आउनुहुन्छ भने लिभरपुललाई पनि फाड्न सकिन्छ। That's why I am going with Real Madrid. र त्यसपछि अर्को बायर्न म्युनिक भर्सेस बार्सेलोना, यसको पनि राइभलरी छुट्टै छ, वान काइन्ड अफ ड्रिम भनौँ र यो पनि म देख्न चाहन्छु जुन चाहिँ बार्सा र बायर्न म्युनिक। र यही सिजनमा जुन चाहिँ बार्साले चाहिँ बिग बिग टिमलाई चाहिँ हराउँदै आइरहेको छ र जसले भनिरहेको छन् कि बार्साको चाहिँ एउटा फिक्सर चाहिँ सजिलो छ भनेर भनेको छ र एउटा त्यस्तो स्ट्रङ टिमसँग चाहिँ फाइट गरेर अगाडि बढ्नु पर्यो नि त। र त्यो हिसाबले गर्दा यहाँ म बायर्न म्युनिक र बार्सेलोनामा कुरा गर्नुपर्दा I am going with Barcelona. र अब कुरा गरौँ final. Final El Clasico Champion League, oh my god, यहाँ सबभन्दा किक, सबभन्दा मजा चाहिँ यहाँ आउँछ क्या। कति वर्ष कस्तो मजाको गेम। मैले भने नि च्याम्पियन लिगको सम्पूर्ण मजा, सम्पूर्ण टर्न्स एन्ड ट्विस्ट, सम्पूर्ण त्यो झ्याउ जति सुकै छ नि त्यो कुरा हामी कहाँ चाहन चाहन्छौँ फाइनलमा। फाइनल अब कसले जित्छ त? Barca Real, Barca Real, Barca Real, Barca Real.